नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। म मेरो परिवारमा सबैभन्दा साहसी र चञ्चल केटी थिएँ। मेरो नाम निशा हो। म सधैँ विवाहको चाहना गर्थे। म प्राय भन्थे कि म एक धनी मानिससँग विवाह गर्न चाहन्छु ताकि म आरामदायी जीवन बिताउन सकूँ। तर जुन दिन धेरै धनी परिवारबाट प्रस्ताव आयो, मेरो खुट्टामुनिको जमिन खस्कियो। मैले पहिले सपना देखेको विवाह अब म डराएँ। म विवाह गर्न चाहन्नथे, बरु यहाँबाट टाढा भाग्न चाहन्थे, किनभने एक महिना अघि मेरो जीवनमा केही यस्तो घटना भएको थियो जुन म कहिले बिर्सन सक्दिनथे। मलाई डर थियो कि यदि मेरो हुनेवाला श्रीमानले विवाहपछि सत्य थाहा पाए भने मेरो सम्पूर्ण जीवन चकनाचुर हुनेछ। म यो गोप्य सधैँभरि राख्न चाहन्थे, तर मेरा आमा बाबुले मेरो कुरा सुन्नु भएन र विवाहको तयारी सुरु गर्नुभयो। त्यति बेला मलाई थाहा थिएन कि भाग्यले मेरो लागि अझ ठूलो प्रहार राखेको छ। यो सबै मेरो सबैभन्दा मिल्ने साथी कुसुमको जन्मदिनबाट सुरु भयो। कुसुम धेरै धनी परिवारबाट आएकी थिइन्। उनको ठूलो बंगला थियो र उनको जन्मदिनको पार्टी सहरको चर्चा थियो। उनले हामी सबै साथीहरूलाई निम्तो दिएकी थिइन्। उनले खुसीसाथ घोषणा गरिन् कि उनका बुबाले पार्टीमा आउने हरेक केटीलाई रिटर्न गिफ्टको रूपमा नयाँ स्मार्टफोन दिनुहुनेछ। यो सुनेर म धेरै खुसी भएँ, किनकि मसँग सानो फोन थियो र मेरो परिवारले मलाई ठूलो फोन किन्न कडा विरोध गर्थ्यो। मेरो बुबा भन्नुहुन्थ्यो कि मलाई जे चाहिन्छ त्यो पर्याप्त छ। मेरी आमाले सधैँ उहाँलाई समर्थन गर्नुभयो। हाम्रो घरमा राति बाहिर जानु कडा निषेध थियो। जब मैले पार्टीमा जाने कुरा गरेँ, मेरो बुबाले मलाई स्पष्ट रूपमा भन्नुभयो कि उहाँलाई राति बाहिर जान मन पर्दैन। मेरी आमाले पनि भन्नुभयो कि म बिहान मेरो साथीलाई जन्मदिनको शुभकामना दिन जानुपर्छ, तर राति पार्टीमा जानु हुँदैन। मेरो जेठो दाई यति कडा थियो कि यदि उसलाई पहिले नै थाहा भएको भए कुराहरू बढ्थे। मैले सक्दो प्रयास गरेँ, तर कसैले सुनेनन्। मेरा साथीहरूले गुनासो गरिरहे, यदि म गएन भने पार्टी अधुरो हुनेछ। कुसुमले मलाई नयाँ फोन पाउने कुरा पनि सम्झाइन्। मैले पहिले नै मेरो मनमा संकल्प गरिसकेको थिएँ कि जे भए पनि म पार्टीमा अवश्य जान्छु। धेरै सोचेपछि मैले कुसुमलाई मेरो योजना सुनाएँ। सुरुमा त उनी छक्क परिन्, तर त्यसपछि उनले मलाई मद्दत गर्ने बताइन्। भोलिपल्ट उनले मलाई एउटा सानो बोतल दिइन् र यसलाई कसरी सावधानीपूर्वक प्रयोग गर्ने भनेर व्याख्या गरिन्। मैले टाउको हल्लाएँ, तर त्यो क्षणमा मेरो विचार एउटै कुरामा अडिएको थियो, म कुनै पनि हालतमा पार्टीमा पुग्नुपर्छ। मैले मेरो परिवारको अगाडि जिद्दी गर्न छोडे ताकि उनीहरूले सोचुन् कि म उनीहरूको अनुरोधमा सहमत छु। जब मेरी आमाले म पार्टीमा जाँदिन भनेर सोध्नुभयो, मैले उदास अनुहार बनाएर भने, यदि तपाई मलाई चाहनुहुन्न भने म के गर्न सक्छु? मेरी आमा मेरो कुरा सुनेर खुसी हुनुभयो। वार्षिकोत्सवको दिन म बिहान सबेरै कुसुमको घरमा गएँ ताकि मेरो परिवारले शङ्का नगरोस्। फर्केपछि मैले भने कि म चाँडै सुत्नेछु, किनभने म धेरै थाकेको थिएँ। त्यो साँझ मैले आफै सबैलाई खाना खुवाएँ। बाहिर म पूर्णतया सामान्य देखिन्थे, तर भित्रभित्र मेरो मुटु धड्किरहेको थियो। मैले जे योजना बनाएको थिएँ त्यही गरे। मलाई लाग्यो कि यदि कोही उठ्यो भने मेरो सम्पूर्ण योजना बर्बाद हुनेछ। त्यसैले मैले मेरो प्रवृत्तिलाई धेरै विश्वास गरेँ। खाना खाइसकेपछि केही समयपछि बुबाले भन्नुभयो कि उहाँ असाध्यै थकित महसुस गर्दै हुनुहुन्छ। मेरो दाई आफ्नो कोठामा गयो। आमा पनि केही समयपछि सुत्नुभयो। म बिस्तारै प्रत्येक कोठामा गएँ र सबैजना मस्त निद्रामा परेको देखेँ। मलाई लाग्यो कि मेरो योजना सफल भयो। म तुरुन्तै आफ्नो कोठामा गएँ र मैले लुकाएको लुगा लगाइदिएँ। म यो लुगा घरमा कहिले लगाउन सक्दिनथे, त्यसैले मैले साथीबाट उधारो लिएको थिएँ। मैले थोरै मेकअप गरेँ, केही अत्तर लगाएँ र ऐनामा आफूलाई हेरेँ। म मुस्कुराएँ। मलाई लाग्यो कसैले मलाई रोक्न सक्दैन, तर भाग्यको अर्कै योजना थियो। हतारमा मैले एउटा भयानक गल्ती गरेँ। मैले मुख्य ढोका राम्ररी बन्द गर्न बिर्सेँ। जब म बिस्तारै कोठाबाट बाहिर निस्किएँ, बैठक कोठा अलि अँध्यारो थियो। झ्यालबाट आउने उज्यालोमा मैले कसैको छाया देखेँ। सुरुमा मलाई लाग्यो कि यो केवल मेरो भ्रम हो, तर अर्को क्षण मैले घरभित्र धेरै अपरिचित मानिसहरू देखे। तिनीहरूको अनुहार छोपिएको थियो र तिनीहरूले हातमा सामानहरू बोकेका थिए। तिनीहरू वरिपरि हेरिरहेका थिए। मेरो शरीरमा कम्पन दौडियो। मैले महसुस गरेँ कि चोरहरू घरमा पसेका छन्। म चुपचाप भित्रबाट ढोका बन्द गर्न मेरो कोठामा फर्किएँ, तर त्यसपछि अग्लो मान्छेहरूमध्ये एकले ऊ छिटो मेरोतिर आयो र मेरो नाडी समात्यो। म डरले काँपे। मेरो आवाज मेरो घाँटीमा निसास्सियो। अरूहरू घरको कोठातिर लागे, जबकि त्यो मानिसले मलाई ध्यानपूर्वक हेरिरह्यो। मैले आफूलाई मुक्त गर्न खोजे, तर उसको पकड धेरै बलियो थियो। मैले मेरा आमा बाबु र दाईलाई बोलाइरहे, तर घर भयानक रूपमा मौन थियो। त्यति बेला मलाई आफ्नो सबैभन्दा ठूलो गल्ती महसुस भयो। यदि मैले आफ्नो जिद्दीपनको अगाडि हार मानेको भए र यस्तो निर्णय नगरेको भए सायद आज घर यो अवस्थामा हुने थिएन। त्यो मान्छेले बिस्तारै मेरो नाम सोध्यो, तर मैले केही भनिन। मेरो आँखाबाट निरन्तर आँसु बगिरहेको थियो। मैले उसलाई हात जोडेर घरका सामानहरू लिएर जान दिन बिन्ती गरे। त्यो रात केही भयो जसले मेरो सम्पूर्ण जीवन परिवर्तन गर्यो। जब मेरो परिवार भोलिपल्ट उठ्यो, सम्पूर्ण घर अस्तव्यस्त थियो र सबै मेरो अवस्था देखेर छक्क परे। रातभर के भयो भनेर कसैले बुझ्न सकेन। त्यसपछि मेरो फोन बज्यो। बिहान मेरो दाइले काँप्दै हातले मेरो फोनको जवाफ दियो। अर्को छेउमा मेरी साथी कुसुम थिइन्। उनी हाँस्दै भनिरहेकी थिइन्, निशा, तिमीले जे भए पनि पार्टीमा आउनेछौ भनेकी थियौ, तर तिमी अहिलेसम्म आइपुगेकी छैनौ र तिमीले फोन उठाएकी पनि छैनौ। उनले अनजानमा मेरो योजनाको बारेमा बताए। मेरो दाइले लगभग फोन काट्यो। कोठा मौन भयो। सबैको आँखा ममाथि थियो, तर म एक शब्द पनि बोल्न सकिन। मलाई लाग्यो कि मेरो आवाज सधैँको लागि हराएको छ। मलाई अस्पताल लगियो। परिवारको जाँच गरेपछि डाक्टरहरूले तिनीहरूलाई एकै ठाउँमा बोलाएर केही कुराहरू बताए। डाक्टरको कुरा सुन्ने बित्तिकै मेरी आमाको आँखामा आँसु आयो र मेरो बुबा आफ्नो कुर्सीमा टाउको निहुराएर बस्नुभयो। मेरो दाई रिसाएको थियो, तर मेरी आमाले कुनै न कुनै रूपमा उसलाई शान्त पार्नुभयो। घर फर्केपछि कसैले मलाई केही सोधेनन्। मेरो अनुहारको पीडाले सम्पूर्ण कथा बतायो। मेरो बुबाले घरमा भएको चोरीको लागि प्रहरीमा रिपोर्ट दर्ता गर्नुभयो, तर उहाँले मलाई के भएको थियो भनेर उल्लेख गर्नुभएन। उहाँले भन्नुभयो कि यदि यो खबर बाहिर आयो भने मानिसहरूले सबै प्रकारका आरोप लगाउनेछन्। म मेरो कोठामा सीमित रहन थाले। मेरो मुस्कान हराएको थियो। सधैँ मुस्कुराउने केटी अब ऐनामा आफूलाई हेर्न पनि डराउँछिन्। म रातमा निदाउन सकिन। आँखा बन्द गर्ने बित्तिकै त्यो भयानक रातको सम्झनाहरू फर्केर आउँथे। मेरी आमाले मलाई के भएको थियो भनेर बिर्सन प्रयास गर्न भन्नुहुन्थ्यो, तर यो मेरो लागि सजिलो थिएन। बिस्तारै मेरो स्वास्थ्य बिग्रन थाल्यो। म राम्रोसँग खान पाइन्नथे र दिन प्रतिदिन कमजोर हुँदै गइरहेको थिएँ। आमाले मलाई सबै प्रकारका घरेलु उपचारहरू दिइरहनुभयो। जब मैले सोधे उहाँ अन्तै हेर्नुहुन्थ्यो। एक दिन उहाँले बुबालाई भन्नुभयो, म निशालाई ठिक लागेको देख्दिन, धेरै ढिलो हुन सक्छ, मेरो कुरा सुन्नुहोस् र चाँडै उनको विवाह गराउनुहोस्। बुबा पनि चिन्तित हुनुभयो। उहाँले जोडी खोज्न थाल्नुभयो। मैले विरोध गर्ने शक्ति गुमाएको थिएँ। केही दिन पछि मेरो स्वास्थ्य अचानक बिग्रियो। आमाले मलाई आफूले चिनेको डाक्टर कहाँ लैजानुभयो। जाँचपछि डाक्टरले भनेको कुराले मलाई छोयो। आमा आँसुले फुट्नुभयो र म ढुङ्गा जस्तै कुर्सीमा डुबे। मलाई विश्वासै लागेन कि एक रातले मेरो सम्पूर्ण जीवन परिवर्तन गर्नेछ। घर फर्केपछि म धेरै दिनसम्म कसैसँग कुरा गर्न सकिन। आमाले डाक्टरलाई यसबारे कसैलाई नभन्न बिन्ती गर्नुभयो। डाक्टरले उनलाई केही दिनमा फेरि आउन र अब के गर्ने भनेर निर्णय गर्न भन्नुभयो। हामी सबै एउटै कुराको बारेमा चिन्तित थियौं। त्यसपछि भोलिपल्ट बुबाले नयाँ कुरा प्रकट गर्नुभयो। उहाँले भन्नुभयो कि उहाँले मेरो लागि धेरै धनी परिवारसँग जोडी मिलाउनु भएको छ। केटाको नाम प्रताप थियो। उहाँ एक प्रतिष्ठित व्यापारी हुनुहुन्थ्यो र व्यक्तिगत रूपमा मलाई रोजेर प्रस्ताव पठाउनु भएको थियो। आमा र दाई पनि यो सुनेर छक्क परे, तर बुबालाई लाग्यो कि यो कुनै पनि शङ्काबाट बच्ने सही समय हो। जब उहाँले मेरो राय सोध्नुभयो, मैले स्पष्ट रूपमा भने कि म कसैलाई धोका दिएर विवाह गर्न सक्दिन। मैले भने कि मैले मेरो हुनेवाला श्रीमानलाई सत्य बताउनु पर्छ। आमाले यो सुन्ने बित्तिकै म रिसाएको थिएँ। उनले भने कि यदि म निरन्तर लागिरहे भने सम्पूर्ण परिवार पूर्ण रूपमा चकनाचुर हुनेछ। उनले व्याख्या गरे कि कहिलेकाहीँ परिस्थितिले मानिसहरूलाई उनीहरूले गर्न नचाहेको निर्णय लिन बाध्य पार्छ। म चुप लागे, तर म भित्र ठूलो सङ्घर्ष चलिरहेको थियो। अन्तत एक हप्ताभित्र मेरो विवाह निश्चित भयो। विवाहको दिन म दुलहीको मेकअपले सजिएको थिएँ, तर मेरो हृदय खुसीबाट खाली थियो। म सधैँ सोचिरहेँ कि विवाहको रातमा प्रतापलाई सत्य बताउने पहिलो व्यक्ति म हुनेछु। विवाहको पहिलो रात कोठा एकदमै शान्त थियो। प्रताप बिस्तारै कोठामा पसे र मेरो अगाडि बसे। उनको अनुहारमा कुनै हतार थिएन। उनले केवल भने, यदि तपाईको मनमा केही छ भने तपाई डर बिना भन्न सक्नुहुन्छ। उनको कुरा सुनेर मेरो आँखामा आँसु आयो। मैले तस्बिर उठाएँ र मेरो जीवनको बारेमा सबै सत्य बताएँ। मैले भने कि केही समय अघि मेरो साथ एक भयानक दुर्घटना भएको थियो, जसले मेरो सम्पूर्ण संसार परिवर्तन गरेको थियो। मैले पनि त्यो घटनापछि मेरो जीवन कति कठिन भएको बताएँ र मेरो परिवारले समाजको डरले धेरै कुरा लुकाएको बताएँ। मैले बोल्ने बित्तिकै म टाउको निहुराएर बसेँ। मलाई लाग्यो कि उसले यो सम्बन्ध अन्त्य गर्नेछ, तर लामो मौनतापछि प्रतापले शान्त स्वरमा भने, निशा, सबैभन्दा पहिले आफ्नो हृदयबाट यो घटनामा तिमी दोषी छौ भन्ने विचार हटाऊ। दोष केवल अपराध गर्नेहरूको मात्र थियो। कुनै पनि पीडितले आफूमाथि भएको अन्यायको लागि लज्जित महसुस गर्नु हुँदैन। म तिमीलाई कुनै बाध्यताले होइन, तर तिम्रो सत्यता र साहसको कारणले सम्मान गर्छु। म तिमीलाई कुनै पनि निर्णयमा दबाब दिने छैन। यदि तिमीलाई समय चाहिन्छ भने तिमीले जति चाहन्छौ लिन सक्छौ। त्यो रात प्रताप आफ्नो कोठाको सोफामा सुत्न गए ताकि मलाई कुनै असुविधा नहोस्। भोलिपल्ट उसले आफ्नो बाल्यकालको साथीलाई भेट्यो, जो प्रहरी विभागमा अधिकृत थियो। प्रतापले उसलाई सम्पूर्ण घटना सुनाए। विकासले ध्यान दिएर सुने र भने कि मुद्दा जति पुरानो भए पनि यदि प्रमाण भेटियो भने अपराधीहरूलाई न्यायको कठघरामा ल्याउन सकिन्छ। त्यस दिनदेखि फेरि अनुसन्धान सुरु भयो। प्रहरीले पुराना रेकर्डहरू बरामद गर्यो। त्यस रात नजिकै जडान गरिएका सीसीटीभी क्यामेराहरूको फुटेज सङ्कलन गरियो। छिमेकीहरूसँग फेरि सोधपुछ गरियो। संदिग्धहरूले लिएका मार्गहरूको बारेमा जानकारी सङ्कलन गरियो। धेरै दिनसम्म कुनै महत्त्वपूर्ण सुराग फेला परेन, तर विकासले हार मानेनन्। एक दिन पेट्रोल पम्पको क्यामेराले एउटा शङ्कास्पद सवारी साधन कैद गर्यो। सवारी साधनको नम्बर प्लेट अस्पष्ट थियो, तर यसको मोडेल र केही चिन्हहरू चिन्न सकिने खालका थिए। यस जानकारीको आधारमा प्रहरीले धेरै जिल्लाहरूमा जानकारी पठायो। बिस्तारै विभिन्न क्षेत्रमा डकैती गर्ने गिरोह देखा पर्यो। प्रहरीले उनीहरूलाई धेरै दिनसम्म निगरानी गर्यो। अन्तत एक रात छापा मारियो। केही अभियुक्तहरू भाग्न खोजे, तर प्रहरीले उनीहरूलाई चारैतिरबाट घेरे। छोटो पिछापछि सबैलाई पक्राउ गरियो। सुरुमा तिनीहरूले झुट बोल्न जारी राखे, तर जब प्रहरीले उनीहरूलाई सीसीटीभी फुटेज र अन्य प्रमाणहरू प्रस्तुत गर्यो, तिनीहरूसँग भाग्ने कुनै बाटो थिएन। अन्तत तिनीहरूले अन्य अपराधहरूसँगै त्यो रातको घटनाहरू स्वीकार गरे। प्रहरीले विभिन्न ठाउँमा लुकाइएका चोरीका सामानहरू पनि ठूलो मात्रामा बरामद गर्यो। केही दिनपछि अदालतमा मुद्दा दायर गरियो। प्रत्येक सुनुवाई मेरो लागि सजिलो थिएन, तर यसपटक म एक्लो थिइनँ। प्रतापले हरेक मितिमा मेरो साथ दिए। उनले मलाई कहिले पनि सबै कुरा चाँडै बिर्सन भनेनन्। उनले केवल भने कि सत्यको बाटोमा हिँड्नु गाह्रो छ, तर अन्तत एकजनाले जित्छ। मुद्दा धेरै महिनासम्म चल्यो। अन्तत सबै प्रमाण र साक्षीहरूको आधारमा अदालतले सबै दोषीहरूलाई कठोर सजाय दियो। फैसला सुनेपछि मेरो आँखामा आँसु झर्यो, तर यसपटक यी आँसु डरले भरिएका थिएनन्, बरु ती लामो सङ्घर्षपछि मैले पाएको राहत थिए। घर फर्केपछि पनि प्रतापले कहिले पतिको रूपमा आफ्नो अधिकार दाबी गरेनन्। उनले भने कि सम्बन्धहरू सम्मान र विश्वासमा बनेका हुन्छन्, बाध्यतामा होइन। बिस्तारै मेरो डर कम हुन थाल्यो। मैले फेरि किताबहरू पढ्न र घरबाट बाहिर निस्कन थाले। एक दिन मैले मेरो शिक्षालाई अगाडि बढाउने र खाँचोमा परेका केटीहरूलाई मद्दत गर्ने निर्णय गरे, ताकि कुनै पनि केटीले डरले आफ्नो आवाज दबाउन नपरोस्। प्रतापले मलाई बाटोको हरेक पाइलामा साथ दिए, तर सधैँ मेरो इच्छाको सम्मान गरे। एक साँझ धेरै महिनापछि म मेरो बाल्कोनीमा उभिएर सूर्यास्त हेर्दै थिएँ। मैले महसुस गरेँ कि विगतको पीडा कहिले पूर्ण रूपमा हराउँदैन, तर यससँग बाँच्न सिक्न सकिन्छ। म प्रताप कहाँ गएँ र मुस्कुराउँदै भने कि म यो निर्णय आफ्नै स्वतन्त्र इच्छाले नयाँ जीवन सुरु गर्न गर्दैछु। यो निर्णय भावनामा आधारित थिएन, तर विश्वासमा आधारित थियो। प्रताप मुस्कुराएर टाउको हल्लाए। त्यो दिन पहिलो पटक मैले महसुस गरेँ कि जीवनले मबाट धेरै कुरा खोसेको छ, तर अब यसले मलाई अगाडि बढ्ने नयाँ बाटो पनि प्रदान गरिरहेको थियो। साथीहरू, कृपया।
तपाईलाई हाम्रो कथा कस्तो लाग्यो कमेन्टमा हामीलाई थाहा दिनुहोस् र लाइक सेयर गर्नुहोस्। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नु भएकोमा धन्यवाद।